विपक्षी चार दलले संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह गरेका छन्। नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले संयुक्त रूपमा सरकारलाई पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्। पत्रमा संविधान संशोधनका आधारभूत विषयमा पर्याप्त सहमति नबनाई बहसपत्र तयार गर्ने प्रक्रिया उपयुक्त नभएको बताएका छन्। बहसपत्र कार्यदल संयोजक असीम शाहलाई पत्र लेख्दै उनीहरूले आफ्नो धारणा सुनवाई नभए संविधान संशोधन बहसपत्र तयार पार्ने काममा सहभागी नहुने चेतावनी दिएका छन्। पत्रमा नेकपाका देव गुरुङ, राष्ट्रिय जनमोर्चाका मनोज भट्ट, जसपाका डाक्टर सुरेन्द्र झा र लोसपाका लक्ष्मणलाल कर्णले हस्ताक्षर गरेका छन्। संविधान संशोधनको बहस पत्र तयार पार्न गठित कार्यदलको पछिल्लो पटक थपिएको म्याद असार मसान्तसम्म छ। उनीहरूले संविधान संशोधन अघि बढाउनु अघि बहसको प्रक्रिया पुनरावलोकन गर्न, संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट गर्न, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा आँच नपुग्ने प्रतिबद्धता जनाउन तथा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्न सरकारसँग माग गरेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।